सुगौली सन्धिमा हामीले गढवाल र कुमाउँ गुमायौँ, तर कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, 10 गजा यही नेपालको नक्सामा थियो।
खोला नाला जमिन बेचेका छन् र आज एउटा सरकारले विज्ञप्ति निकाल्दैमा, कूटनीतिक पहल गर्छु भन्दैमा हामीले चुपचाप बसेर सरकारले केही गर्ने रहेछ भनेर नबस्दा हुन्छ।
केपी ओलीले दुई चारवटा पिलर भारततिर गएर केही फरक पर्दैन भनेर मेचीमा भनेका थिए।
चाहिँ 1.5 अरब जनसङ्ख्या भएको देशको सेनासँग हाम्रो सेनाले सिधै चाहिँ पैँठी दोहोरी खेल्ने अवस्था छैन। तर यो कूटनीतिक तरिकाले, समझदारी तरिकाले अब अन्तर्राष्ट्रिय पक्षहरूलाई आफ्नो द्विपक्षीयबाट भएन भने बहुपक्षीय अरू राष्ट्रहरूलाई पनि हामीले चाहिँ कन्भिन्स गरेर हाम्रो हक खोज्नुपर्छ। हामीले।
तपाई र मेरो आजको सवाल गणतन्त्र कि राजतन्त्र होइन। तपाई र मेरो आजको सवाल मेरो देश नेपाल तपाई र मलाई चाहिन्छ कि चाहिँदैन त्यसको सवाल हो। तपाई र म मेरो देश नेपाल भारतको बुटले कुल्चिँदाखेरिमा त्यो भारतीय सेनालाई हटाउने ताकत तपाईसँग मसँग छ कि छैन? तपाईलाई थाहा छ, आज भारतीय सेना कालापानीमा मात्र होइन, महेशपुरमा, सुस्तामा, मरमन्ज्याङमा 10 गजादेखि 12को छप्कैयासम्म आइसकेको छ। तपाईलाई लाग्छ आज हामीले कालापानीको कुरा गर्दैछौँ, लिपुलेखको कुरा गर्दैछौँ। साथीहरू, यो नबिर्सनुहोस्, कालापानी र लिपुलेख भनेको 400 वर्ग किलोमिटर भन्दा धेरै क्षेत्रफल ओगटेको लिम्पियाधुराको सानो भाग मात्रै हो। यहाँनिर लिम्पियाधुरासँग सवाल छ र महाकाली बेच्ने 2053 सालमा त्यही केपी र माकुने हो। उसको चाहिँ नि त्यो हिजोको करतुत आज पर्दाफास हुन्छ भनेर तपाई र मलाई, तपाई र मेरो आँखामा धुलो हाल्नको लागि परराष्ट्र मन्त्रीले त्यो विज्ञप्ति जारी गर्दाखेरिमा त्यो पत्रमा हेर्नुहोस्, सरकारको छापै छैन र परराष्ट्र मन्त्रीको यहाँनिर चाहिँ हस्ताक्षर पनि छैन। तपाई र म कति गुमराहमा बस्ने? आज तपाई र मलाई दिन दहाडै दिउँसको 12 बजे तपाई र मलाई बेचिराखेको छ कि गणतन्त्र नेपाल र नेपालीको होइन भन्ने कुरा धेरै यो देशको अग्रजहरूले, यो देश नेपालको विषयमा जानकार इतिहासविद, संस्कृतिविद, भाषाविद, सीमाविद तमाम अनि त्यो बौद्धिक वर्गहरूले बार बार लेखेको कुरा, टेलिभिजनमा भनेका कुराहरू तपाई हामीसँग प्रमाण साथी छ। साथीहरू, हामीले यो पनि नभुलौँ, तपाई र मैले सुगौली सन्धिको विषयमा कतिले पढेका छौँ, कतिले पढेका छैनौँ, मलाई थाहा छैन। सुगौली सन्धिमा हामीले गढवाल र कुमाउँ गुमायौँ, तर कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता, 10 गजा यही नेपालको नक्सामा थियो। आज गणतन्त्र बोक्ने ती गणतन्त्रका भरिया, ती भारतका खेतलाहरू जसले भनिराखेको छ, नेपालीलाई मूर्ख बनाइराखेको छ कि कालापानीमा भारतको सेना राख्ने महेन्द्र हो भनेर तपाईँलाई विश्वास लाग्छ? जबकि जतिखेर नेपालमा भारतको पैसा चल्थ्यो, नेपाली पैसालाई अनिवार्य गर्ने राजा महेन्द्र, जतिखेर दार्चुलामा लिपियामा चाहिँ नेपालीहरू जानको लागि भारतको बाटो भएर जानु पर्थ्यो, तर नेपालको गाउँमा जानको लागि नेपाली बाटो खन्ने राजा महेन्द्रले के आफ्नो छोरालाई रोटीको ठाउँमा बिख खुवाउन सक्छ? त्यसकारणले आफ्ना आफैले बेचेको महाकाली, आफैले बेचेको गण्डकी, आफैले बेचेको कोशी, आफैले भारतीय सेनालाई नेपाली सीमामा, नेपाली भूमिमा राख्नको लागि 2053मा गरेको हस्ताक्षर आज सेरे र सिटौलाले गिरिजा मरेर गयो। अनि त्यो केपी र अनि त्यो बाउराम, त्यो प्रचण्डे अनि त्यो आज माकुरी आज जीवित छ। त्यसकारणले गर्दाखेरिमा म भन्छु, तपाई र मलाई सधैँ ढाँटिराख्ने, तपाई र मलाई यो तन्त्र र त्यो तन्त्र, यो विकास र त्यो अधिकार भनेर तपाई र मलाई जुदाएर, तपाई र मलाई राज संस्थाको विरुद्ध उतारेर सत्तारोहण गर्ने केपी, माकुने अनि यो बाउराम प्रचण्डे, सेरे सिटौला जुन दिनसम्म कालापानीमा तपाई र मैले गाड्दैनौँ तबसम्म नेपालको सुरक्षा हुनेवाला छैन। तपाईलाई लाग्ला आज मैले दलको दलेहरूको विरोध गर्दाखेरिमा यो चाहिँ राज संस्थावादी रहेछ भनेर। साथीहरू, एउटा कुरा नभुलौँ, यो देश नेपाललाई जन्माउने, यो देश नेपालको निर्माण गर्ने तपाई र मेरो अनि तपाई र मलाई राष्ट्रिय परिचय जुन नागरिकता दिने, तपाई र मेरो जग्गाको धनीलाल पूर्जा दिने यही राज संस्थाले हो। यदि राज संस्था थिए भने यो नेपाल भारतको एउटा चाहिँ बिहारको एउटा प्रान्त बन्थ्यो। यो कुरालाई तपाईँले मैले नभुलौँ। र नेपाललाई निर्माण गर्ने पृथ्वीनारायण शाहको शालिग बहादुरको त कुरा कहाँ हो कहाँ, महेन्द्रको शालिग पनि भत्काएर आफ्ना घरको कार्यालयहरूमा, घरको के अरे चाहिँ कोठाहरूमा गान्धी र नेहरूको शालिग तस्बिर राख्ने यही गणतन्त्रका टकीहरू तपाईँलाई मनपर्छ? तपाईँको बाउको हत्या गरेर तपाईँको आमालाई बलात्कार गरेको तपाईँ देख्न सक्नुहुन्छ? नेपालको सीमामा आज देशको राज संस्था नहुँदाखेरिमा यो आज दलाल दलहरू तपाईँ र मेरो देशको राज्य सत्तामा पुग्दाखेरिमा आज तपाईँ र म आफ्नै भूमिमा शरणार्थी बन्दैछौँ, शरणार्थी बनिराखेका छौँ। त्यसैले तपाईँ र म यदि स्वाधीन हुने हो भने तपाईँ र मैले मेरो नागरिकताको, तपाईँको नागरिकताको अनि सुरक्षा गर्ने हो भने र भावी सन्ततिको लागि यो नेपालको संरक्षण गर्ने हो भने यो गणतन्त्रको विरुद्ध, यो दलालको विरुद्ध, यो गणतन्त्र बोक्ने भारतको भरियाहरूको विरुद्ध, यो डलर र भारत युरोपियन युनियन खानेहरूको विरुद्ध तपाईँ र म आजदेखि उठ्न आवश्यक छ। तपाईँ र मेरो विचारले यो सरकार ढल्नेवाला छैन। यो सरकारसँग धेरै पैसा छ, धेरै गुन्डा छ, धेरै हतियार छ। उसको साथमा सिआइएदेखि रको के अरे चाहिँ लावा लस्कर छ। तपाईँ र मसँग मात्र विचार छ। तसर्थ हिजो तपाईँ र मेरो बाबुआमाले, तपाईँ र मेरो हजुरबा हजुरआमाले त्यो दुश्मनसँग लडेको खुकुरी आज उदाउने बेला भएको छ। हिजो माओवादीले तपाईँ र मेरो घरबाट तित्रा शिकार खेल्ने के अरे चाहिँ बन्दुकहरू खोसेर लगे। अब त्यही गणतन्त्रका के अरे चाहिँ दलालहरूसँग अब आज प्रहरीहरू, आजका सेनाहरू अब देशको सुरक्षाको लागि, हाम्रो देशको सीमाको लागि उठ्नुपर्ने आवश्यकता छ। र तपाईँ र मैले, तपाईँ र मेरो गाउँ सहरमा कहाँ छ आरन, ती कामी दाजुभाइहरूलाई बन्दुक बना भन्ने बेला भएको छ। ती के अरे चाहिँ विश्वकर्मा दाजुभाइहरूलाई खुकुरी बना भन्ने बेला भएको छ। तसर्थ मभन्दा सँगै मेरो पछाडि धेरै साथीहरू बोल्ने क्रममा हुनुहुन्छ, मसँग समय छैन। साथीहरू, यो आवेग मेरो एकजनाको आवेग होइन, तपाईँ सबै नेपालीको आवेग हुनुपर्छ। यो देशको माया आज नेपालका लागि नेपाली अभियानका अभियन्ताहरूलाई मात्र लाग्दैन, तपाईँहरूलाई लाग्नुपर्छ। साथीहरू, तपाईँहरू यदि गण्डकीमा जानुभयो भने तपाईँलाई थाहा छ तपाईँको मनमा के उब्जन्छ। भारत र के अरे चाहिँ नेपालको सीमामा रहेको गण्डकी, त्यहाँनिर तटबन्धन गरेर बर्खामा के अरे चाहिँ नेपाली गाउँ डुबाउने र के अरे चाहिँ खोलिँदाखेरिमा नेपाली गाउँ बगाउने, अनि त्यही गण्डकीको सीमाबाट 12 किलोमिटरभित्र गण्डकीमा तटबन्धन गरेको कुरा तपाईँलाई थाहा छ कि छैन? आज लिम्पियाधुरा, कालापानी र लिपुलेखमा यदि भारतको सेना राख्नको लागि महेन्द्र सरकारले हुकुमी जाहेर दिएको थियो अथवा के अरे चाहिँ उहाँ मन्जुर भएको थियो भने भारत सरकारसँग त्यसको के अरे चाहिँ दस्तावेज, त्यो दसी प्रमाण हुनुपर्छ। होइन भने तपाईँ र मलाई फेरि पनि मूर्ख बनाउनको लागि जसरी गुठीको के अरे विरुद्धमा यही माइतीघर मण्डलामा लाखौँ जनमासहरू उत्रिँदाखेरिमा त्यो भिडलाई रोक्नको लागि, गुठी विरुद्धको के अरे आन्दोलन रोक्नको लागि फिर्ता लिएको तपाईँको भ्रम सिर्जना गरेर त्यो आन्दोलन तुहाएको कुरा तपाईँलाई थाहा छ कि छैन? यही नेपालको लागि नेपाली अभियान भ्रष्टाचारका तमाम करतुतहरू पर्दाफास गर्दै गाउँ गाउँ सहर सहरमा जाँदाखेरिमा अनि हाम्रा एकजना एउटा आगोको रूपमा गणतन्त्रको के अरे चाहिँ लुटको विरुद्ध के अरे अनि सम्पूर्ण प्रमाण सहित बोलिराखेका हाम्रा के अरे चाहिँ एकजना अभियन्ता ज्ञानेन्द्र साईमाथि मार्ने के अरे चाहिँ एउटा उद्देश्यले उसका के अरे चाहिँ अनि त्यो गुन्डाहरू लगाएको कुरा तपाईँहरूले बिर्सनुभयो। तसर्थ जबसम्म तपाईँ र म, तपाईँ र मेरो देशको विरुद्ध के अरे विरुद्ध जति पनि विदेशीहरूले गरेका यी अतिक्रमणको विरुद्ध तपाईँ र म उभिँदैनौँ भने तपाईँ र मेरै पालामा तपाईँ र मैले आफ्नो हाम्रो देश गुमाउनेवाला छौँ। तपाईँलाई थाहा छ, नागरिकता विधेयकको कारणले गर्दाखेरिमा करोडौँ भारतीय माग्ने भिखारीहरूले, भारतीय तस्कर दलाल चोरहरूले नेपाली नागरिकता लिएर आज यो गणतन्त्रको संसदमा मन्त्री भइराखेको कुराहरू तपाईँको आँखाले, तपाईँको चौचुले देखिराख्नु भएको छ। यसको विरुद्धमा तपाईँ र म किन बोल्दैनौँ? आज तपाईँ र मैले यो मानसपटलमा म काङ्ग्रेसको कार्यकर्ता, म एमालेको कार्यकर्ता, म माओवादीको कार्यकर्ता, म राप्रपाको कार्यकर्ता, म मधेसवादीको कार्यकर्ता भन्ने कुरा तपाईँले आज निकालिदिनुहोस्। तपाईँ एक आम स्वतन्त्र नेपाली हुनुहोस्। तपाईँले चन्द्र सूर्य झन्डा बोक्नुहोस्, दलीय झन्डा होइन। तपाईँ दलको के अरे चाहिँ कार्यक्रममा होइन। अब तपाईँ नेपालको लागि नेपाली अभियानले अनि ठाउँ ठाउँमा गरेको यो देशको लागि अनि एउटा तपाईँको राष्ट्रियताको लागि, नागरिकताको लागि र तपाईँ र म आज यही गणतन्त्रको कारण हामी आफ्नै भूमिमा शरणार्थी बन्दैछौँ। यसको विरुद्ध तपाईँ र मेरो भावी सन्ततिको लागि यो नेपाल बचाउनुपर्छ भनेर आज जुन नेपालका लागि नेपाली अभियानले आज गरिराखेको कार्यक्रममा तपाईँहरू सहभागी हुनुहोस्। आज तपाईँको व्यापार ठुलो होइन साथीहरू, तपाईँको पढाइ ठुलो होइन, तपाईँको जागिर ठुलो होइन, तपाईँको घर ठुलो होइन, आज ठुलो देश हो। तपाईँ र मेरो दलभन्दा, तपाईँ र मेरो विचारभन्दा सबैभन्दा ठुलो यो देश हुन्छ। देशलाई तपाईँ र म सबै रहनेछौँ। तपाईँ र मेरो दल रहनेछ, तपाईँ र मेरो विचार रहनेछ, तपाईँ र मेरो जात रहनेछ, तपाईँ र मेरो भाषा संस्कृति रहनेछ। जब देश रहँदैन केही पनि रहनेवाला छैन। शरणार्थी हुनको पीडा भुटानबाट आएका, तिब्बतबाट आएका, ती के बर्माबाट लखेटेका रोहिङ्ग्याहरूलाई सोध्नुहोस्। हेर्नुहोस् साथीहरू, तपाईँ र मैले शरणार्थीको के पीडा खेपेका छैनौँ। तसर्थ शरणार्थी हुनुभन्दा पहिला हामीले हाम्रो देशको रक्षा गर्नुपर्छ। त्यसको लागि तपाईँ र म आज जुट्न आवश्यक छ, तपाईँ र म बोल्न आवश्यक छ। भोलि तपाईँ र म राष्ट्रिय झन्डा लिएर कालापानीमा जाँदाखेरिमा कतै भारतीय सेनाले त्यो गोविन्द गौतमलाई मारेको चाहिँ मार्ने होइन भने तपाईँ म नडराउँ। त्यसको लागि तपाईँ र म मर्नको लागि हेर्नुहोस्, इतिहासले भन्छ, तपाईँ र मेरो पुर्खाको इतिहास साक्षी छ कि यो देशको लागि तपाईँ मरेर आउनु, मरेर के अरे चाहिँ तपाईँ मर्नुहोस्, तर हारेर दुश्मनको अगाडि भागेर तपाईँ नहिँड्नुहोस् भनेर तपाईँ र मेरो हजुरबा र हजुरआमाहरूले पछौरीमा आफ्नो छोराछोरी बोकेर र चुलैसिर चाहिँ खुकुरी बोकेको इतिहास जगजाहेर छ। इतिहास हेर्नुहोस्, इतिहास कसैले मेटेर मेट्दैन। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग र यो देशको अस्तित्व बचाउने राष्ट्रनायक महेन्द्रको शालिग कुनै गणतन्त्रका के अरे चाहिँ दलालहरूले मत्यारहरूले भत्काएर भत्किँदैन। तपाईँ र मेरो रगतमा बगेको छ यो देशको इतिहास, तपाईँ र मेरो रगतमा बगेको छ यो देशको माया। तसर्थ तपाईँ र मैले आज नेपालको लागि र तपाईँ र म नेपाली सुरक्षा हुनको लागि, तपाईँ र मेरो भावी सन्ततिको नेपाल संरक्षण गर्नको लागि पनि तपाईँ र म एक ठाउँमा आवश्यक छ। अब तपाईँ र म आजदेखि उसो कुनै पनि दलालको दलीय विचार बोक्ने होइन, एकमात्र नेपालको विचार बोकौँ। तपाईँ र म एकमात्र आम स्वतन्त्र नेपाली बनाऊ, चन्द्र सूर्य झन्डा बोकौँ भन्ने मेरो आफ्नो विचार तपाईँहरू सामु राख्ने यो जुन सुअवसर दिनुभएको लागि धन्यवाद। जय गोरख।
नेपालको त्यो ठुलो सङ्कट महासङ्कट परेको बेलामा जुन यो कार्यक्रम आयोजना गरेको छ, त्यसमा मैले यहाँहरू समक्ष आफ्नो कुरा राख्न पाउँदा मलाई खुसी लागेको छ र मेरा केही कुराहरू यहाँहरू समक्ष म राख्न चाहन्छु। मेरो नाम हो पूर्व क्याम्पस प्रमुख जयबहादुर खत्री। सबैमा मेरो सादर नमस्कार छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो नेपाल त्यत्तिकै बनेको होइन, धेरै बहादुर नेपालीहरूको रगतको खोलो बगाएर बनाएको देश हो यो। पृथ्वीनारायण शाहले अथक प्रयास, बहादुरता र के भने उहाँको दूरदर्शी नेतृत्वबाट भएको एकीकरणमा हजारौँ हजार नेपालीहरूले खुन बगाएर यो के भने लडाइँ गरेर बनाएको देश हो। आज हेर्नुहोस्, त्यो देशमा आज शासन गर्ने शासकहरू नै त्यो देश बनाउनेलाई विरोधी ठान्छन्, पृथ्वीनारायण शाहलाई नै विरोधी ठान्छन्। त्यस्ताहरूले अहिले देशमा शासन गरिरहेछन्। त्यस कारणले गर्दाखेरि नेपालको अस्तित्व यही शासकहरूकै कारणबाट यो खतरामा परिरहेको मैले अनुभव गरिरहेको छु। यिनीहरू नेपाल र नेपालीका लागि यिनीहरू शासन गर्न आएकै होइनन् भन्ने कुरा देखिन्छ। आज हेर्नुहोस्, आज मात्रै एउटा कुरा देखेँ भर्खरै, एउटा हाम्रा प्रचण्डको छोरीले भारत त अति राम्रो देश, हाम्रो अति राम्रो एकदमै के भने मेरो राम्रो खालको देश हो भनेर भर्खरै अभिव्यक्ति दिए। भनेपछि बाउ र छोरीको कुरा भएको रहेछ नि त भारतीयहरूसँग बसेर। त्यस कारणले त्यो भनिन्। अब त्यस्तै गरी राजन भट्टराईले यो बारेमा बुझ्नुपर्छ, बुझेकै छैन भनेर पहिले बोल्यो। त्यस कारणले देशको के अरे परराष्ट्र सल्लाहकारले त्यस्तो बोल्छ, एउटा देशको के अरे प्रचण्डको छोरीले त्यस्तो बोल्छिन् भने यिनकै मिले महत्त्वबाट नेपाल बेचिएको छ। त्यस कारणले यो अवस्थामा अब हामी नेपाली जनताहरू चुप लागेर बस्न हुँदैन। यसको त्यो जुन चाहिँ भारतले नक्सामा हाम्रो भूभाग थोरै दिन होइन, हेर्नुहोस् 145 वर्ग किलोमिटर सुस्तामा रहेछ, हेर्नुहोस् सुस्ता खाएको रहेछ। अहिले त 372 वर्ग किलोमिटर आफ्नो नक्सामा पारेको छ। त्यस कारणले गर्दा यत्रो ठुलो देशलाई नोक्सानी हुँदा हुन त यही केपी ओलीले दुई चारवटा पिलर भारततिर गएर केही फरक पर्दैन भनेर मेचीमा भनेका थिए। त्यस कारणले यस्ता मान्छे आज प्रधानमन्त्री छन्। त्यस कारणले डाँडा काँडा गएर केही फरक पर्दैन भन्न बेर लाउँदैनन्। तर हाम्रो देशै डाँडा काँडाले बनेको देश, पहाड र के अरे यस्तै उसले बनेको त तपाईँको जेसुकै भए पनि हाम्रो देशको माटो हो, त्यसको रक्षा गर्नु हाम्रै सबै नेपालीको कर्तव्य हो भनेर मैले पनि यहाँहरूसँग चाहिँ आफ्नो कुरा राख्न लागेको छु। हेर्नुहोस्, त्यो हाम्रै हो, हाम्रा प्रमाणले बोल्छ। तपाईँको नेपालीहरूले लडाइँ गर्दै नालापानीका महाकालीबाट धेरै टाढा नालापानीको युद्ध लडेका थिए। नालापानीको युद्धमा त्यहाँ अङ्ग्रेज फौजको कमान्डरलाई, नायकलाई, सबभन्दा नायकलाई चाहिँ मारिदिए नेपाली फौजले र हामीले जित्न लागेका थियौँ पुरै। तर हेर्नुहोस्, अमानवीय काम गर्यो त्यो फौजले, नेपाली जनतालाई पानी खानबाट पानी नै बन्द गरिदियो। त्यस कारणले पानी खान नपाइकन प्याकप्याकी पारेर मारेको र त्यस्तो अवस्थामा पनि त्यहाँका केटाकेटी बुढाबुढी सबैले लडे। वीर बलभद्र कुँवरलाई हामी, म के भन्दाखेरि सबैले हामीले उहाँको आत्माको शान्ति मिलोस्, तपाईँको सपना हामीले साकार पार्न हामी एकजुट भएर नेपाली लाग्छौँ भन्ने प्रण गर्न चाहन्छु। अब 1914देखि 16सम्म यी ब्रिटिसहरूसँग हाम्रो लडाइँ भयो। सन् 1914देखि 16सम्म, त्यो 16सम्म गर्दाखेरि अब यस्तै लडाइँ विभिन्न ठाउँमा भयो र अब ब्रिटिसले के गर्यो भने उनीहरूको नचल्ने भयो। त्यत्रो भारत बनाएको, भारत कब्जा गरेको ब्रिटिसले नेपालबाट हार्यो, हारेर उसले सम्झौता गर्ने भयो। सम्झौताका लागि वार्ता गर्न पठाइयो। चन्द्रशेखर उपाध्याय र गजराज मिश्र भन्नेलाई वार्ता गर्न पठाइयो। वार्ता गरेर कुरा बुझेर आऊ भनेको तिनले त पैसा खाएछन्, मौजा पाएछन्, स्वच्छै स्वैप गरेर आएछन्, बदमासहरू। त्यस कारणले अब यो गजराज मिश्र र यो चन्द्रशेखर भनेको प्रचण्ड र यो के अरे केपी हुन् भन्ने मलाई लागेको छ। आदरणीय दाजुभाइ तथा दिदीहरू बहिनीहरू, हेर्नुहोस्, आज यो यिनको सहमति थिएन भने त्यत्रो आँट गर्दैन। हेर्नुहोस्, भारतले पनि, भारत पनि विभिन्न ठाउँबाट त्यो भइरहेछ नि। आज हेर्नुहोस् त्यहाँ के थियो भन्नुहुन्छ भन्दाखेरि महाकालीमा एउटा चेकपोस्ट भारतको रहेको बाँकी थियो। 2026-27 सालमा राजा महेन्द्रले के गरे भन्दा 18वटा यस्तै चेकपोस्ट हिमाल पहाडी क्षेत्रमा राखेका चेकपोस्ट फिर्ता गराए। बाँकी त्यही कालापानीको बाँकी थियो, त्यो कालापानीको बाँकी थियो। आज हेर्नुहोस्, यो देशलाई बनाउँछु, देशको रक्षा गर्छु, देशमा भ्रष्टाचार गर्न दिन्न, राष्ट्रियतालाई बलियो बनाउँछु, सुशासन दिन्छु भनेर कसम खाएर आएर बनेको यो दुई तिहाई सरकारले एउटा चेकपोस्ट पनि त्यसले फर्काउन सक्दैन भने यो जस्तो नायक नालायक को हुन सक्छ? अब जनताले सोध्नै पर्ने भयो। अब हामीले यिनलाई भगवान मानेर, राम मानेर, हामीले कृष्ण मानेर यिनीहरूलाई सत्तामा पुर्याएका थियौँ। तर यी राम कृष्ण होइन रहेछन्, यिनीहरू त महिषासुर राक्षस रहेछन्, यिनीहरू के अरे रावणहरू रहेछन्। अब हामीले चिनिसकेका छौँ। अब नेपाली जनता एकजुट हुनैपर्छ। यिनलाई अब तपाईँको गधालाई पारेर गाईको दुध आउँछ भनेर आशा गर्नु बेकार छ। त्यस कारणले गधा भनेर चिनिसकेपछि अब एकछिन पनि त्यो गधालाई हाम्रो गोठमा राख्नु हुँदैन, गाईलाई नै ल्याएर राख्नुपर्छ। अब गाई छान्नुपर्छ, गाई जति के भन्दाखेरि गाईलाई छानेर हामीले त्यहाँ राख्नुपर्छ। र मैले धेरै लामो किनभने सबभन्दा प्रमाणको कुरा चाहिँ भन्दै जाँदाखेरि त्यहाँ के अरे 1860सम्म नेपालको के अरे लिम्पियाधुरा चाहिँ के अरे महाकालीको उद्गम स्थल थियो भनिन्थ्यो, मानिन्थ्यो। 1816मा, 1815मा ब्रिटिससँग चाहिँ सम्झौता भएपछि 1816मा के अरे राजाबाट पनि सही गराइसकेपछि त्यहाँ के अरे नापी गएको छ। के अरे हर्षदेव भन्ने एकजना नेपाली र अनि राजदूतहरू अरू नेपाली पनि गएर नापेका छन्। त्यहाँ नापेर के गरेका छन्, पाइलाले नापेका छन्, फिता पनि रहेनछ त्यो बेला, पाइलाले नापेर किरा गाडेका छन्। त्यो के भन्दाखेरि नक्सा बनाएका छन्। त्यो नक्सा ब्रिटेनको लाइब्रेरीमा छ, अमेरिकाको लाइब्रेरीमा त त्यो नक्सा छँदैछ। र 1860मा 1860मा फेरि चिनसँग बसेर त्यही ठाउँमा चाहिँ नक्सा नाप गर्ने काम भएको छ र नक्सा बनाएको छ। त्यो नक्सा चाइनामा सुरक्षित छ। त्यस कारण चाइनाको नक्सा र त्यो ब्रिटेनमा भएको नक्सा ल्याएर पछारेपछि त्यो इन्डियाले त हेर्नुहोस्, गौतम बुद्ध इन्डियामै जन्मेका हुन् भनेर इन्डिया उसले त त्यस्तो झुटा कुरा गर्ने हो नि त, नक्कली हो नि त, यिनीहरू किर्ते हो। त्यस कारण यो किर्ते कुरामा विश्वासमा हामी लाग्नु हुँदैन। त्यस कारणले हामी के भन्नुपर्छ भने गौतम बुद्ध किर्ते कुरालाई चिनका राष्ट्रपतिले अस्ति आएर काटिदिनु भयो, नेपालमै गौतम बुद्ध जन्मेका रहेछन् भनेर। अब चिनको राष्ट्रपतिले बोल्नु पर्यो, हाम्रो सन्त्यार भनेको त चिन हो नि। अब गएर सन्त्यारको बिचमा हाम्रो झगडा पर्यो, अब अर्को सन्त्यारले मिलाउनु पर्छ र त्यो नक्सा ल्याएर चिनले चाहिँ पछारेर नेपाल र के अरे भारतको चाहिँ समस्या समाधान गर्नमा सहयोग गर्नुपर्छ। र अब अर्को कुरा के भन्छु भने मोदीजी, तपाईँ त हिन्दूवादी नेता, कट्टर हिन्दूवादी नेता भन्नुहुन्थ्यो, तपाईँ हिन्दूवादी नेता भनेर नेपाली जनतामा ठुलो आशा र भरोसा हिन्दू राष्ट्र नेपाललाई अब बलियो बनाउनुहुन्छ भन्ने ठुलो आशा जागेको थियो। तर तपाईँको मुखमा राम राम, बगलीमा छुरा दारा रहेछ भन्ने हामीले बुझेका छौँ। त्यसैले तपाईँ यदि हिन्दू के अरे कट्टर हिन्दूवादी नेता हो भने अविलम्ब त्यो के अरे नेपालको माटो नखाऊ। हेर ब्रह्मसो लाग्छ भन्छ नि, शिवको ब्रह्म के अरे सम्पत्ति खायो भने ब्रह्मसो लाग्छ भन्छ नि। तपाईँको यो पशुपतिनाथको ब्रह्मसो खायो भने तिमी पनि तिम्रो हालत पत्ता हुनेछ, के शिवजीले तिमीलाई भस्म गरेछन् भन्दै तुरन्त यो के भन्दाखेरि सुधार्नको लागि पनि म यहीँबाट आह्वान गर्न चाहन्छु।
दर्शकवृन्द नमस्कार। यो समय हामीसँग हुनुहुन्छ र नेपालका लागि नेपाली अभियन्ता पनि हुनुहुन्छ उहाँ। आज विशेष गरी हामी यो माइतीघर मण्डलामा आएका छौँ। हामी सबैजना भेला भइसकेको छ। आज विशेष गरी जुन नेपालको पश्चिम को एउटा भाग जुन कैलाली के अरे कालापानी र यो के भन्छ एउटा
लिम्पियाधुरा,
लिपुलेको जुन भूभागलाई मिचेको छ, अतिक्रमण गरेको छ, त्यसको बारेमा यहाँनिर हुनुहुन्छ हामीसँग शिखर जङ्गल रायमाझी चाहिँ हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद यहाँहरूलाई।
आज विशेष के छ हजुरहरूको?
अब हामी आज यहाँ भेला भइरहेका छौँ। यो अस्तिदेखि नै हामी यहाँ चाहिँ भेला हुँदै आफ्नो कार्यक्रमहरू गरिरहेका छौँ। मुख्य के छ भने यतिखेर हाम्रो नेपाल दुखेको अवस्था छ, हामी नेपाली दुखित भएको अवस्था छ। यसको कारण के हो भने हाम्रो मित्र राष्ट्र भारतले जुन आफ्नो एउटा चाहिँ पोलिटिकल म्याप जो निकाल्यो त्यसमा चाहिँ हाम्रो पश्चिम उत्तर कुना दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी, लिपु लेक लगायत 372 तपाईँको चाहिँ वर्गमिल जमिन चाहिँ उहाँले आफ्नो नक्सामा पार्नुभएको अवस्था छ है।
हजुर हजुर।
अब यसले गर्दाखेरि नेपाली आमाको एउटा अङ्ग, एउटा टुक्रा चाहिँ छुट्टिँदाखेरि छुट्याएर चाहिँ छुट्याउने प्रयास अथवा लिने प्रयास गर्दाखेरि हामी नेपालीहरूको एउटा मन मुटु दुखेको अवस्था हो।
र कतिजनाको भनाइमा चाहिँ तपाईँको यो सीमा विवादकै कारणले गर्दाखेरि नेपाललाई चाहिँ एउटा समृद्ध दिन नहोस् भन्ने हिसाबले नै यो सीमा विवाद ल्याएको भनेर।
र के भयो यो सुन्नुहोस् न, श्री 5 बडा महाराज पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा तपाईँको चाहिँ जुन हाम्रो नेपाल निर्माण गरी बक्सियो, हाम्रा पुर्खाहरूले साथ दिए र यसरी हाम्रो देश निर्माण भएको थियो। त्यतिखेरदेखि नै हामीलाई उत्तर दक्षिणका चाहिँ ठुला ठुला साम्राज्यहरूले दुःख दिइरहेको अवस्था थियो र त्यो क्रम चाहिँ त्यतिखेरदेखि नै थियो। र त्यसपछि जहाँसम्म चाहिँ नेपालमा राजाहरूको शासन थियो र एउटा नेपाललाई सुरक्षित गर्दै स्वाधीन र स्वतन्त्र गर्दै ल्याइरहेका थिए। यतिखेर जनताको कुरा गर्नेहरू, राष्ट्रवादका धेरै कुरा गर्नेहरू सत्तामा छन्, तर उनीहरू सत्तामुखी, सत्ता केन्द्रित राजनीति गरिरहेको अवस्था भएको हुनाले उनीहरूले देशको सिमाना रक्षा गर्न नसकेको अवस्था हो। उनीहरूले हालै तपाईँको चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवालीले के भन्थे भने भारतसँग हाम्रो अहिले चाहिँ जुन सम्बन्ध छ त्यो इतिहासकै सबभन्दा उचाइमा पुर्याइरहेको भनेर उनीहरू गफ दिइरहेका छन्। तर यही बेलामा नेपालको सिमाना तपाईँको चाहिँ अतिक्रमण भइरहेको अवस्था छ। जबकि यो कुरो चाहिँ एउटा राज्य सत्ताले तपाईँको चाहिँ एउटा सुमधुर सम्बन्ध राखेर आफ्ना कुराहरू, आफ्ना प्रमाणहरू राखेर आफ्नो भूभागको सुरक्षा गर्ने, उनीहरू त्यही सुरक्षा गर्छु, जनतालाई सुखी बनाउँछु र देशको सुरक्षा गर्छु भनेर आएका हुन् सत्तामा। तर आज उनीहरू कर्तव्यच्युत भएका छन् र उनीहरू लोभी पापी भएर निस्केका छन् र उनीहरूले चाहिँ यो चाहिँ तपाईँको हत्कण्डामा उनीहरू बोल्न पनि सक्दैनौँ। हालै परराष्ट्र मन्त्रालयले एउटा विज्ञप्ति, हामीले 2-3 दिन यहाँ कार्यक्रम गरेपछि एउटा विज्ञप्ति निकाल्यो।
हजुर हजुर।
त्यो विज्ञप्तिको चाहिँ हस्ताक्षर पनि तपाईँको अबुझ थियो, कसले गरेको हो, हस्ताक्षरकर्ता को हो भन्ने कुरा नचिनिने।
अनि यसमा तपाईँको अस्तिको त्यो विज्ञप्तिमा चाहिँ के छ भने मिडियाले चासो राख्यो, त्यसपछि मात्रै हामी बाध्य भएको छ भने, जस्तै यहाँनिर तपाईँको जस्तै यो सीमा मिचिँदाखेरि तपाईँको जनता र मिडियाको नै अगाडि बढ्नुपर्ने चाहिँ के हो, किन नेताहरूले चाहिँ त्यसरी अब चासो राखेन?
त्यही त हेर्नुहोस् त, राज्य हो, नेताहरू एकदम सत्तामुखी भए, पद लोलुप भए र उनीहरू ले देशलाई माया गरिरहेको छैनन्, देशलाई केन्द्रमा सोचिरहेको छैनन्। उनीहरूले आफूलाई केन्द्रमा, आफू सत्ता हुने, आफू धनी हुने, आफ्ना आसेपासे धनी बनाउने, देश लुट्ने, राज्य कोष लुटिरहेको, बुझ्नु भएन, र जनतालाई गुमराहमा राखिरहेको अवस्था हो। र यसरी यिनीहरू अहिले असक्षम होइन, यिनीहरू फेलियर भएको अवस्था छ। र यसले गर्दाखेरि यदि यिनीहरूले राज्य सत्तामा जो बस्नेहरू छन् यिनीहरूले देश सुरक्षा गर्न सक्दैनन्, जनताका हितका कामहरू गर्न सक्दैनन् भनेदेखि तिनीहरूलाई कुर्सीमा बस्ने अधिकार छैन।
हजुर,
यिनीहरूलाई तुरुन्तै यिनीहरूलाई चाहिँ अपदस्थ गर्नुपर्ने अवस्था छ।
के छ हजुरको विचारमा यति सजिलै दुई चार ठाउँमा नेपाली जनताहरू उफ्रिँदैमा यो भारतले चाहिँ यो फिर्ता गर्छ जस्तो लाग्छ?
होइन, फिर्ता गर्नुपर्छ। सुन्नु न, आफ्नो आफ्नो प्रमाण हामीहरू के छ भने सभ्य र सुसंस्कृत भावनाले हामी भारत सरकारलाई के भन्छौँ भने तपाईँहरूको प्रमाण ल्याउनुहोस्, हाम्रो प्रमाण राखौँ र आपसी सल्लाहले समझदारीले सही के हो, तथ्य के हो होइन, त्यसलाई छुट्याएर काम गरौँ। यदि यसरी गर्नुहुन्न भने हामी बाध्य भएर हामी अन्तर्राष्ट्रिय अदालतहरूमा, हामी अन्तर्राष्ट्रिय चाहिँ तपाईँको अन्य अरू हाम्रा मित्र राष्ट्रहरूसँग गएर हार गुहार गर्नुपर्ने अवस्था छ। र हामी नेपालीहरूले पनि आफ्नो भूभाग हिजो हिजो हाम्रो बाजेहरूले लडेर तपाईँको वीरता देखाएर यो मुलुक निर्माण गरेर हुनाले प्रत्येक 3 करोड नेपालीहरू आफ्नो होमिएर एकजुट भएर लागेर पनि आफ्नो देशको सुरक्षा गर्नुपर्छ भन्ने मान्यता हामी राख्दछौँ।
तपाईँको यदि तपाईँको यो नरेन्द्र मोदीजीले तपाईँको सजिलै यसको प्रतिक्रिया अथवा नेपाली जनताले को जुन यो आन्दोलनको चासोहरू राखेन अथवा त्यसको कुनै रेस्पोन्सिबिलिटी गरेन भने के हुनेछ हजुर?
होइन, त्यहाँ भारतीय परराष्ट्र सचिवले एउटा वक्तव्य निकालेका छन्। त्यसमा चाहिँ उनले के भनिरहेका छन् भने यो नक्सा चाहिँ पहिलादेखिकै नक्सा हो, हामीले चाहिँ जम्मू कश्मीरको बारेमा अपडेट गरेका हौँ, अरू कुरा पुरानै अवस्थामा राखेका हौँ भनेर चाहिँ भनेका छन्। र उनले के भनेका छन् भने त्यही पनि हामीहरू वार्ताद्वारा समझदारीद्वारा हल गर्छु भन्ने कुरा त गरिरहेका छन्। तर तपाईँको चाहिँ भारतीय सरकारभन्दा पनि हाम्रै सरकार, हाम्रो सरकारले यो समस्या त 62बाट सुरु भएको हो नि। सन् 2062मा जब भारतीय सेनाहरू त्यहाँ राखियो त्यतिखेर राजा महेन्द्रले पनि निकै ठुलो प्रयास गरेका थिए। र त्यसपछि यिनीहरूले चाहिँ तपाईँको चाहिँ अब यो अहिलेका चाहिँ जो आफूलाई चाहिँ बढी राष्ट्रवादी भन्ने, जो आफूलाई बढी जनताको मान्छे भन्ने र जनता ठग्ने यी चाहिँ तपाईँको चाहिँ देशद्रोहीहरू भन्छौँ हामी, जो यिनीहरू लेनिनका फोटोहरू राख्ने, माओ सेतुङका फोटोहरू राख्ने, तर हाम्रो राजनीतिक निर्माता शक्तिलाई तपाईँको चाहिँ अपमान गर्ने, हाम्रा पुर्खाहरूले हाम्रा बाजेहरूले गरेको कामलाई तपाईँको चाहिँ अपमान गर्ने, बुझ्नु भएन। अब यस्ता खालका चाहिँ सत्तामा बसेका यी तपाईँका विदेशीका चाहिँ तपाईँको चाहिँ टट्टुहरू, जो भाडाका दलालहरू र यिनीहरूबाट चाहिँ देशको सुरक्षा भएन भन्ने निर्कोलमा हामी पुगेका छौँ। र हाम्रो तपाईँको चाहिँ अब चाहिँ जनताहरू अब जाग्नुपर्छ। सबै दाजुभाइहरूलाई हामीले यो स्थितिहरू कुराहरू तपाईँहरूकै मिडियाद्वारा हामीले बताइरहेका छौँ। अब हामी नेपालीहरू कुनै दल विशेषको झन्डामा होइन कि नेपालको राष्ट्रिय झन्डामा एक भएर नेपालका लागि नेपाली भन्ने हामीले जो अभियान छेडेका छौँ, यसलाई साथ दिएर आफ्नो देशको तपाईँको चाहिँ स्वार्थ र नेपाली जनताको हितको लागि एक ठाउँमा आउन आवश्यक छ। जुन विज्ञप्तिले चाहिँ कालापानी हाम्रो हो भन्ने कुराको ठहर गरेको छ, ए भाइ कालो पानी हाम्रो हो भन्ने कुरा हाम्रो होइन, कालापानी त हाम्रो लिम्पिया धुरासम्म छ, तपाईँको चाहिँ कुटियाङ्दी नदीको चाहिँ सिरान होइन, त्यहाँदेखि हाम्रो चाहिँ हो नि। यो त तपाईँको चाहिँ 1816मा जुन चाहिँ सुगौली सन्धि हो, त्यसपछि निस्केको म्यापले त्यो स्पष्ट गर्छ होइन। त्यो म्यापहरू अहिले हाम्रो चाहिँ सरकारसँग पनि छ र तपाईँको चाहिँ अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय सहयोग पनि लिन सक्छौँ र हाम्रा धेरै साथीहरू जलस्रोत विज्ञहरू पनि छ। र यसरी चाहिँ तपाईँको चाहिँ आफ्ना प्रमाणहरू आधारहरू लिएर तपाईँको चाहिँ आफ्नो हक सुरक्षित गर्ने ठाउँमा यिनीहरू निकममा यी 70 वर्षसम्म यिनले कुनै कामै गरेनन्।
यिनीहरू लुकेर बसेका छन्, यिनीहरू सिर्फ आफ्नो राज्य कोष लुट्नमा यिनीहरू व्यस्त छन्।
त्यहाँको हजुर, त्यहाँ जुन त्यो अतिक्रमण क्षेत्रमा चाहिँ तपाईँको भारतीय सेनाहरूले चाहिँ अहिले त्यहाँ खटिएको छ, अनि हाम्रो तर्फबाट चाहिँ यो नेपालको सेनाहरूको तर्फबाट चाहिँ के छ, उहाँहरूले के प्रतिक्रिया छ? त्यो तुरुन्तै उहाँहरू हट्ला नि त्यहाँबाट।
होइन, अब सुन्नु न, ठिक छ, सेनाको त कर्तव्य हो, तर पनि अब सिधै जुझ्न जाने भनेको चाहिँ एउटा हैसियतको कुरा पनि आउँछ होइन। अब त्यो तपाईँको चाहिँ 1.5 अरब जनसङ्ख्या भएको देशको सेनासँग हाम्रो सेनाले सिधै चाहिँ पैँठी दोहोरी खेल्ने अवस्था छैन। तर यो कूटनीतिक तरिकाले, समझदारी तरिकाले अब अन्तर्राष्ट्रिय पक्षहरूलाई आफ्नो द्विपक्षीयबाट भएन भने बहुपक्षीय अरू राष्ट्रहरूलाई पनि हामीले चाहिँ कन्भिन्स गरेर हाम्रो हक खोज्नुपर्छ। हामीले चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ नि, किन यिनीहरू चाहिँ यत्रो वर्षसम्म चाहिँ गुपचुप भएर बसिरहेको छन्? त यिनीहरू तपाईँको यो ठाउँमा मात्रै होइन, हाम्रो 71 ठाउँमा हाम्रो सीमा विवाद छन् है। यी सीमा विवादहरू चाहिँ अलिकति चाहिँ समझदारीपूर्वक हल गर्दैनन्, उल्टै धाक लगाएर बसेका छन् कि हाम्रो भारतसँग इतिहासकै सम्बन्ध उचाइको सम्बन्ध छ। यही हो उचाइको सम्बन्ध
अब कतिजनाको आरोप चाहिँ के छ भने अब नरेन्द्र मोदीजी पनि दुईचोटि अब भ्रमण गर्नुभयो, त्यसपछि अनि सी जिनपिङ चाइनाबाट राष्ट्रपति आउनुभयो, कतै उहाँहरूकै यो विस्तारवादी त होइन अथवा उहाँहरूको कुटनीति त होइन भन्ने।
होइन। जहाँसम्म लिपुलेखको कुरा छ, लिपुलेखको बारेमा त्यतिखेर हामीले प्रोटेस्ट गऱ्यौँ र चाइनाहरूले यो कुरा मिलाउँछु भनिरहेका छन्। तर अब सुन्नुहोस् न, मेन कुरो त के हो भने होला नि, यिनीहरूको काम यिनीहरू कुर्सीमा बसेर गरिरहेछन् के, बुझ्नुभयो?
हजुर,
हाम्रो आज चाइनाको चाहिँ तपाईँको चाहिँ बोर्डर क्लियर छ। आज चाहिँ तपाईँको चाहिँ 70 वर्षदेखि तपाईँको चाहिँ नेपाल बोर्डर, भारत र नेपाल बिचको सिमाना कति किलोमिटर हो, यसको निर्गोल गर्न सकिरहेको छैनन्, आफ्ना कुराहरू राख्न सकिरहेको छैनन्।
विवादमा परेको छ। हजुर।
यिनीहरू के गर्छन् भन्नु होला भने आफ्नो सत्ता जोगाउनलाई दलाली गरेर यसको चाहिँ तपाईँको टुक्रा चाहिँ मिचियोस्, तपाईँको चाहिँ जहाँसुकै नेपालीले दुःख पाउन् होइन, यिनीहरूलाई मतलब छैन। यिनीहरूलाई आफ्नो चाहिँ तपाईँको चाहिँ विदेशीहरूको बाह्य शक्तिको प्रलोभनमा उनीहरूको लागि खुसी बनाएर खुसामत गरेर आफ्नो सत्ता जोगाउने काममा लागेका हुनाले सबभन्दा पहिला चाहिँ यो राष्ट्रघाती देशद्रोही सत्ता लोलुप यी खोरहरूलाई हामीले अपदस्थ गर्न जरुरी छ।